हजुर। यतापट्टिबाट खिच न, यतापट्टिबाट कस्तो मजाले यस्तरी
हामी हामी मामा उता हुनुहुन्छ। मामा भनेको
अब
खोकी लागेको हो?
यतापट्टिबाट खसीको खुट्टा, खसीको खुट्टा खाने?
अँ।
सिङ्गल हामीले जे सुनेको छ उसले त्यो जस्ताको तस्तै नै बोल्छ। हामीले जस्तो आवाजले बोलेको छ त्यस्तै गर्छ। बुढो मान्छेले खोकेको छ भने बुढो मान्छेको खोकेकै टिप्छ, तर उसले कम्तीमा धेरै दफा सुन्नुपर्छ, कम्तीमा कम्तीमा 4 दफा 5 दफा उसले सुन्नुपर्छ। उसले विचार गरेर सुन्छ त्यो शब्द, बोल्ने शब्द, अनि उसले भएपछि उसले टक्क टिप्छ, अनि फेरि जस्ताको तस्तै त्यो चाहिँ कपी नै गर्छ उसले।
मामा मामा भन्दैछ।
दोहोरो बोल्दैन अरे क्या, उसले बोलेको कुरा सुन्ने रहेछ।
को मान्छे हो यो?
को मान्छे हो? हजुर। अँ रे, के अचम्म नि। हजुर।
अघि मामा भनेको थियो नि त। मामा त्यहाँ बोल्नुहुन्न, उहाँ भरे मात्रै बोल्नुहुन्छ।
उसलाई खानेकुरा केही दिनु पाए हुन्थ्यो है, यस्तो के खान्थ्यो होला, त्यही लिएर आउनु पर्थ्यो।
मामा
के खानु नि? ले
मामा भनेको नि। हामी
यतापट्टिबाट खिच न, यतापट्टिबाट कस्तो मजाले यस्तरी
हामी मामा उता हुनुहुन्छ। गङ्गा हो यो त, गङ्गा भान्जी हो, भान्जी भान्जी भनेको भान्जी भान्जी।
अँ रे,
भोक लागेको हो मामा?
पछाडिबाट भयो क्या त, अगाडिबाट।
यता पनि फर्किरहेको छ नि त्यो, कस्तो अचम्म।
त्यो घुमिरहेछ नि, घुमिरहेछ। हजुर मामा यता। मामा भनेको
अब
खोकी लागेको हो?
यतापट्टिबाट, यतापट्टि आउन, यतापट्टि कस्तो मजाले गाँड खुलाएर गइरहेको।
कुन नानी? यो नानी यतै हुनुहुन्छ।
कस्तो मजाले खोकेको कि।
खोकी लागेको हो?
चिसो लाग्यो? खसीको खुट्टा, खसीको खुट्टा खाने?
अँ। खै नि त के भयो, आफै गर्ने अनि के खाने अब?
खोकेको।
खोकी लागेको रहेछ नि त। नानी त हामी नानी हो नि।
अनि चिसो लागेको? मामा खोइ?
मामा भनेको
हजुर। मम्मी खोइ? मम्मी के भने?
मामा।
ए काका। अनि दाजु खोइ? अँ रे। हजुर। दाजु खोइ? दाजु?
बसिरहेको नि। यो मैना पाल्नु भएको रहेछ, कति वर्ष भयो दाइ? मजाले मान्छे जस्तै बोल्दो रहेछ।
यो कम्तीमा 8 वर्ष जति भयो पालेको, मैना पालेको।
कहाँबाट ल्याएर पाल्नुभयो?
यो यहीँ चारकुसे झाडी जङ्गलबाटै छोराले लिएर आएको। पखेटामा घाउ थियो, अनि त्यसलाई दबाई लगाइदिउँ निको भएर जाओस् भनेर पछि छोडिदिँदाखेरि उसले चरी खानु जानेन। पहिला जो चरी खान्थ्यो त्यो बिर्स्यो उसले। यहाँ खाना खुवाएपछि यताउता दिएपछि भात र दुध र भात खान्छ होइन, खाने दिउँ अनि त्यहाँदेखि पछाडि निको भयो घाउ पनि, अनि जाओस् भन्दाखेरि वरिपरि अल्मलियो, त्यहाँदेखि यहीँ फेरेर अनि पिन्जडा बनाएर अनि पालेको। पालेपछि पछि कम्तीमा 5-6 महिना पछाडि बोल्न थाल्यो।
के भनेर बोला? तपाईँहरूले सिकाउनु भएको कि उसले आफै बोलेको कि कस्तो?
आफैले बोलेको उसले, हामीले त्यो सिकाउने होइन, हामीले के शब्द बोल्छौँ बढी उसले त्यही टिप्ने हो अनि उसले भन्ने हो। हामीसँग दोहोरो बोल्नु चाहिँ मिल्दैन, उसँग बराबरी मान्छे दिमाग भए जस्तो हुन्न, तर ऊ सिङ्गल हामीले जे सुनेको छ उसले त्यो जस्ताको तस्तै नै बोल्छ। हामीले जस्तो आवाजले बोलेको छ त्यस्तै गर्छ। बुढो मान्छेले खोकेको छ भने बुढो मान्छेको खोकेकै टिप्छ, तर उसले कम्तीमा धेरै दफा सुन्नुपर्छ, कम्तीमा कम्तीमा 4 दफा 5 दफा उसले सुन्नुपर्छ। उसले विचार गरेर सुन्छ त्यो शब्द, बोल्ने शब्द, अनि उसले भएपछि उसले टक्क टिप्छ, अनि फेरि जस्ताको तस्तै त्यो चाहिँ कपी नै गर्छ उसले।
सुरुमा बोल्दाखेरि चाहिँ कुन शब्द उसले बोलेको थियो याद छ?
यस्तै भाइ भन्ने शब्द बोलेको थियो पहिला। अब छोरालाई भाइ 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 भन्ने गर्ने हामीले होइन, उठाउँदा छिटो उठ्दैन थियो बिहानै, बिहानै उठाउँदाखेरि भाइ कि भाइ भनेर चाहिँ धेरै दफा बोलियो नि त, त्यो बोलेपछि उसले भाइ भन्ने शब्द पहिला बोलेको थियो।
कुन टाइममा बोलेको थियो? बिहान बेलुका?
यो बिहानकै टाइममै
जस्तो छोरालाई उठाउने बेलामै बोल्या हो है?
बोलेको थियो त्यसरी। उसले त्यो सुन्यो, 4-5 दफा सुनेपछि अनि ऊ बोलेको त्यसरी पहिला बोल्दाखेरि
राखेको कति महिना पछाडि त्यसरी बोलेको थियो?
कम्तीमा 5-6 महिना राखिसकेपछि चाहिँ बोल्यो।
त्यो पछाडि जस्तो तपाईँहरूले सिकाउने, उसलाई ट्रेन दिने त्यस्तो गर्नुभयो?
गरेको छैन, त्यो त गरेको छैन हामीले।
अहिले के के बोल्छ तपाईँहरूसँग?
अब यस्तै अब कोही कसैको नामहरू पुकार्छ, त्यो माथिल्लो घर तल्लो घर अब चाहिँ के बोल्छन् त्यो पनि बोल्छ, सुनेको चाहिँ उसले सुनेको शब्द चाहिँ बोल्छ, तर त्यो दोहोरो बोल्ने होइन, उसकै किसिमले आफ्नै उसले जे जे भनेको छ त्यही मात्रै भन्ने हो। फेरि त्यो कोही बेला भन्यो भने त्यो शब्द पनि गर्छ, कोही बेला त्यो शब्द 4-5 दिन भन्दैन, फेरि अर्कै भन्छ, तर फेरि त्यो बिर्सिँदैन, त्यो पछाडि 4-5 दिन 10 दिन पछाडि पनि फेरि त्यो शब्द भन्छ उसले, त्यसरी चाहिँ बोल्छ। यो खानेकुरा अब दुध र भात दिने गरेको थियो पहिला, अनि दाल भात खान्छ, अनि फलफुलहरू खान्छ, केरा स्याउहरू यस्तै सुन्तलाहरू पनि खान्छ, जे पनि खान्छ।
खानेकुरा चाहिँ के के दिइराख्नु भएको छ? यो तपाईँले माया गरेर यसरी राख्नुभयो कि उसलाई चाहिँ खास अब होइन ऊ बोल्छ पनि भन्ने हिसाबले राख्नु भएको कि किन उहाँ?
अनि यो पहिला पनि हामीले पालेकै कुरा हो होइन, हामीले त्यति आश्चर्य लाग्ने कुरा छैन, किनकि हामी पहिला पनि दुईवटा महिना चाहिँ अब हाम्रो 10-10 वर्ष 12 वर्ष बाँचेर पनि ऊ मरेको हो होइन, मरेर पनि हामी पालेको, त्यसले गर्दा हामीले केही जस्तै भएन त्यसलाई।
बोल्थ्यो पहिलाको पनि?
पहिला पनि बोल्थ्यो, बोल्ने नै हो यो, बोल्छ नै यो त एकदमै क्लियर बोल्छ, एकदमै सफा बोल्छ यसले, जस्तो सुनेको छ त्यस्तै बोल्ने हो, त्यो त्यसरी नै बोल्थ्यो।
पहिलाकोले पनि त्यसरी नै बोल्थ्यो। अनि के छ उसलाई छोडिदियो भने पनि यहाँबाट निस्केर जाँदैन?
जान्छ, तर पहिला थोरै उड्छ, भरे भरे धेरै धेरै उड्छ, फेरि त्यो धेरै धेरै उडेपछि पर पर पनि जान्छ, आउनु जान्दैन, फेरि खोजेर ल्याउनु पर्छ, फेरि खोजेर बोलाएर अब खाना उ गरेर अब नभए फेरि चरी खानु जान्दैन, बाहिर गइसकेपछि उसले के खानेकुरा त्यो चिन्दैन, केही पनि चिन्दैन, जो दिएको छ त्यो खाने हो, नभए भोकैले मर्छ फेरि। त्यही भएर हामीले पहिले जङ्गल पनि नपठाएको उसलाई, निको भयो भने जाओस् भनेर छोडिदिएको पनि गएन, त्यसरी पालिएको यो मैना।
अनि के छ अब के अरे पछिल्लो समयमा त उसको त्यो बोलीहरू निकै बाहिर आइराखेको छ होइन? बोली पनि अहिले हामीसँग पनि धेरैवटा कुराहरू हामीले सुन्यौँ, जस्तो हाँस्ने खोक्ने, यो चाहिँ कसले गर्छ खासमा र उसले त्यो
यो हामी पनि त्यति याद गर्दैनौँ, अब यही परिवारमै कोही गरिन्छ। अब एकजना सासु आमा हुनुहुन्छ, उहाँले खोकेको पनि ठ्याक्कै गर्छ। माथिल्लो घर दाई हुनुहुन्छ, दाईले बिहानैबाट के के कराउनुहुन्छ, हल्ला गर्नुहुन्छ, भैँसी आया उयो गर्नुहुन्छ, भैँसीहरू धपाउने काम गर्नुहुन्छ, त्यो नै ठ्याक्कै उसले त्यसै भन्छ, त्यसले
ए भनेपछि जे सुन्या हुन्छ त्यो चाहिँ उसले निकाल्छ होइन?
निकाल्छ।
के छ अरू पनि पाल्नु भएको छ यस्तो
छैन त अरू पालेको छैन।
जनावरहरू अरू पाल्नु र के छ अब यसलाई थप्ने अथवा यसलाई ट्रेन गराउने केही सोच छ कि?
अब ट्रेनिङहरू पनि स्वस्थ छैन।
सोच छ। अब के जनावरहरू अझै यो थप्ने हो कि?
अहिले थप्दैनौँ हामीहरू, अब यति नै। अब यसैले कति अब उ गरेर लन्ठा गर्नुपर्छ, साफ गरिदिनुपर्छ, उ गर्नुपर्छ, खाना खुवाउनुपर्छ, 3 खेप खुवाउनुपर्छ यसलाई। चरा हो, उसको पेटमा कति पनि अट्दैन होइन, अनि थोरै थोरै खान्छ, फेरि हगिहाल्छ, थोरै खान्छ, त्यस्तो हो क्या। त्यसले गर्दा अब गर्नु नुहाइदिनु भन्नाले पनि यहाँ एउटा बटुको छ, त्यो एउटा थाल छ, त्यो थाल हालिदिने, अनि त्यहाँ पानी हालिदिने, आफै पनि नुहाइहाल्छ, नुहाउँछ, सफा हुन्छ, केलाउँछ, आफै सुक्छ हुन्छ।
अनि के उसलाई नुहाइदिने त्यस्तो पनि गर्नु?
यहाँ ठिक्क घाममा मिलाएर पानी छेल्ने, अब त्यस्तो ठाउँमा राखिएको छ।
धेरै वर्ष भइसकेको छ दाइ, बिरामी सिरामी त्यस्तो पर्यो बिरामी भएको उसको लागि भनेर औषधि गराउनु परेको छ।
भएको छैन अहिलेसम्म, केही भएको छैन, बिरामी भएको छैन, परेको छैन।
तपाईँलाई यो राखिराख्दाखेरि चाहिँ केमा खुसी लाग्छ?
खुसी त यही हो, अब बोल्छ होइन, अब कसैलाई आश्चर्य हुन्छ, कति दफा मान्छेहरू अब किन्न पनि आए होइन, हाम्रो अब छोराछोरी जतिकै बोल्ने चिज भएपछि होइन हामी दिन सक्दैनौँ, जति पैसा दिए पनि हामी दिन सक्दैनौँ।
ए, उसलाई किन्नको लागि पनि आए?
किन्नको लागि धेरै मान्छेहरू आए,
कति दिन्छु भनेर आएको थियो?
दिन्छु भन्दा पनि अब धरानबाट आए किन्न होइन, अब दामकाम त गरिएन, बेच्दिनँ भने चाहिँ अब दामकाम गर्ने कुरै आएन। उहाँले जति दिनु सक्नुहुन्थ्यो, दिनु सक्ने खालको मान्छे हुनुहुन्थ्यो, र पनि अब दिउँ हामीहरूले, दिँदैनौँ।
भनेपछि छोराछोरी जत्तिकै माया
अब त्यस्तो चाहिँ भएर राखेको हामीहरूले, बोल्छ।
के छ नि उसले लाइक अब दुईजना भएको भए त बच्चा पनि जन्माउँथ्यो होला,
त्यस्तै होला, यो या भाले हो कि या पोथी हो त्यो पनि थाहा छैन हामीहरूलाई होइन। त्यो भए जन्माउँथ्यो होला बच्चा पनि। अब
पहिला सानो थियो होला है दाइ।
अलिकति सानो थियो, अब अलिकति ठुलो भयो अनि बोल्न थाल्यो।
खानेकुरा चाहिँ यसलाई यही दिनुपर्छ भन्ने खालको छैन, फलफुल र दुध।
जे पनि खान्छ, भातहरू फलफुलहरू जे पनि खान्छ यसले।
बिहान उठ्ने बित्तिकै जस्तो तपाईँहरूले भाइ भाइ बोल्न थाल्छ, के भन्छ बिहान?
हामी उठेकै छैनौँ तर ऊ बोल्न थाल्छ, थालेपछि हामी पनि त्यस्तै सुजता भन्छ होइन, छोरीको नाम छ सुजता, सुजता भन्छ, आमा भन्छ, त्यस्तै के के अब उसको जानेको छ त्यतै भनिरहन्छ।
बिहान चाहिँ के भन्छ? तपाईँहरूलाई चिनेर नजिकमा आउँदाखेरि त्यो बोल्ने छैन, आफ्नै तरिकाले बोल्छ।
चिनेर त होइन, त्यो चिनेर उसले बोल्ने हो, त्यतिकै बोलिदिएको, उसले आफ्नै तरिकाले बोलिदिएको चिनेर।
रातभरि चुप लाएर सुत्छ, बिहान भएपछि बोल्न थाल्छ।
कोही कोही बेला राति पनि कोही आयो भने अलिकति उज्यालो उज्यालो भयो भने चाहिँ एक दुई शब्द बोल्छ पनि राति, नभए बोल्दैन राति चाहिँ, अनि बिहान उज्यालो भएपछि चाहिँ बोल्न थाल्छ।
अब आउने जाने बाटोमा हिँड्ने मान्छेहरू तपाईँको घर पनि बाटैमा रहेछ फेरि होइन, यसरी बोलिराखेको देखेर मान्छेहरू अचम्म मानेर हेर्न आउने त धेरै हुन्छ।
धेरै हुन्छन्, थुप्रै नै आइबस्छन्।
के भन्नुहुन्छ उहाँहरूले?
अब उनीहरूलाई आश्चर्य लाग्छ, चरा पनि बोल्दो रहेछ भन्छन्, के भन्छन्, जान्छन्, त्यस्तै भन्छ।
तपाईँको लागि चाहिँ नौलो होइन, मैनाले बोल्छ नै भन्नुहुन्छ, पहिला पनि त्यस्तो
नौलो होइन, बोल्छ भने पहिला पनि त्यस्तो भएको हो र पालेको पनि हो होइन, अनि बोल्छ नै एकदमै मैनाले।
के त्यो चाहिँ के भएर मर्या दाइ पहिला?
त्यो उमेर पुगेरै अब जब 12 वर्ष 11 वर्ष भएपछि उसको उमेर त्यति भन्ने हामीले हिसाब पनि थाहा छ, 12 वर्ष लगभग बाँच्यो भने यसको उमेर भनेको त्यतिमा चाहिँ मऱ्यो।
हजुर,
दुईवटा पालेको पहिला तल पाले पालो गरेर पहिला एउटा पालियो, फेरि त्यो मऱ्यो, फेरि पछाडि एउटा पालियो, अनि त्यहाँदेखि यो चाहिँ तिनवटाको हो।
ए पाले पालो गरेर के एकैचोटि पाले।
तर हामीहरूले पालेन, ठुलो बा घरमा पल्लो घरमा पालिन्थ्यो, पालेको हुन्थ्यो होइन। त्यो उहाँले पनि बोलिरहन्थ्यो त्यस्तै, त्यहाँ कसले अलिकति सुन्ने गरी गाईबस्तुहरू धपाएकोहरू चाहिँ सुन्छ नि त परैबाट, त्यस्तो धपाएको चाहिँ अब फल्ना फल्ना भनेर बोलाएको, कसैलाई छोराछोरीले बोलाएको त्यो चाहिँ उसले छिटो टिप्छ किन सुन्छ, अरू त अब त्यो दोहोरो बोल्ने कुरो पनि भएन।
अनि पन्छी पाल्ने चाहिँ तपाईँको सोख हो दाइ के कस्तो?
सोख भन्दा पनि अब त्यतिकै पालियो भनौँ न, सोखै भन्नु पऱ्यो, मनपर्छ।
जस मनपर्छ। अब उसलाई ट्रेन स्रेन गराउने केही अहिले सोचमा हुनु?
केही छैन त्यो, छैन छैन,